मैले रवि लामिछानेलाई काठमाडौं ल्याउनुहोस् भनेर सुरुमा बोल्ने मान्छे म हो। सुरुमा तपाईँहरूले हेर्नुभयो हुन्छ, कसैले भनेको थिएन किन राख्ने भैरवा, किन राख्ने रूपेन्द्र जेलमा, काठमाडौं लिएर आउनुहोस्। काठमाडौँको उहाँले चाहेकै जेलमा भन्छु अझ म। अहिले नक्कुमा ल्याउनु भनेको छ, नक्कु कारागारमा। म भन्छु उहाँलाई दिल्ली बजारमै उहाँले माग्नु भएको छ। रवि लामिछानेले निवेदन दिएरै भन्नुभएको छ म दिल्ली बजार कारागारमा जान चाहन्छु, मलाई दिल्ली बजारमा ल्याए पनि हुन्छ। म त गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु आजको दिन ल्याइदिनुहोस्। मैले बोलिसकेपछि धेरैले बोले, राजनैतिक दलले पनि भन्नुभयो जेल सरुवा गर्नै पर्छ, सार्नै पर्छ भन्नुभयो। राजनैतिक दल लगायत धेरै मान्छेहरूले एउटा बहसको विषय बनाए। गृहमन्त्री पनि भन्नुभयो संसदीय समिति पुगेर हामी उहाँले चाहेको ठाउँ अथवा काठमाडौँ ल्याउनको लागि प्रक्रिया सुरु गरेका छौँ भनेर हिजो सरकारले एउटा निर्णय गरिसकेको छ। अब उहाँलाई नक्खु कारागारमा ल्याउने, राष्ट्रिय स्वतन्त्र पार्टीको माग, रवि लामिछानेको माग काठमाडौँ आउने। अब धेरै मान्छेहरू छन्, नक्खुमा पनि धेरै मान्छे छन्, जेलभरि मान्छे छन् होइन। तर पनि मेरो एउटा प्रश्न कहाँनिर भन्दाखेरि आजको दिन रविजी अब नक्खुमा आउनु होला, दिल्ली बजारमै लगे पनि केही फरक पर्दैन भन्छु म त, सरकारलाई आग्रह गर्न चाहन्छु। तर हाम्रो देशमा जनताहरूले न्याय पाउनु पर्यो। जेलको अवस्थाको कुरा गर्ने हो भने हाम्रो देशको जेलको जीर्ण अवस्थातिर जाउँ न। 200 कैदी बन्दी बस्ने जेलमा कति छ? 400, 500, 600 मान्छे। देशभरिको अवस्था हजार पनि छ। मान्छेहरूको पीडा जेलमा बस्दाखेरि जेल सुधारी अभियानलाई म कसैलाई मतलब छैन। जेलका कैदीबन्दीहरूलाई सुधारेर उनीहरूलाई देश निर्माणमा विकासमा लिएर जाने, कतिपय मान्छेहरूलाई जस्तो ब्याङ्किङ कसुरमा मात्रै काम गर्ने मान्छेहरू करिब करिब ब्याङ्कमा 5000 मान्छे छ अरे ब्याङ्किङ कसुरमा जेल परेका मान्छेहरू, उनीहरूलाई एउटा मापदण्ड बनाएर रिहा गरेर किन हामीले देश निर्माणमा नलगाउने, मेरो प्रश्न सरकारलाई। त्यसैले म आजको दिन धेरै विषयवस्तुमा जान चाहन्न। काङ्ग्रेस एमाले गठबन्धनको लागि, अब प्रधानमन्त्री केपी शर्मा ओलीको लागि, उहाँ चीन जाँदै हुनुहुन्छ, चीनपछि भारत, भारतपछि अमेरिका, विश्वका महाशक्ति राष्ट्रहरूसँगको अब यात्रा हुँदैछ, सहकार्य हुँदैछ। सी जिनपिङ, मोदी अनि ट्रम्प, मैले भन्न खोजेँ क्या। त्यसैले गर्दाखेरि त्यो अवसर उहाँले पाउनु भएको छ।